मकै बारी डर्याम डर्याम। एभ्रिवान, जोडले नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। सो आशा छ तपाईँहरू सम्पूर्ण पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु साथीहरू। के गर्नु र, कन्टेन्टै नभएको कि बोल्नै नजानेर हो। भ्लग त अब कन्टिन्यू गर्छु भन्छ, फेरि टुङ्गिन्छ, कन्टिन्यू गर्छु भन्छ, टुङ्गिन्छ। त्यो पनि अब भ्युज पनि नगएर पनि हो है। यस्तै छ साथीहरू। अनि फेरि करिब करिब कति भयो, 6-7 दिनपछि फेरि भ्लग ल्याउँदैछु होइन। अन्तिमसम्म हेरेर साथ दिनु होला। आज चाहिँ यत्तिको छ, घाम लागिरहेको छ चर्को बाहिर चाहिँ एकदमै साथीहरू, चर्को घाम लागिरहेको छ। काम छ नि मेरो, तर के गर्नु, बाहिर घाम लाग्दाखेरि कामै गर्न सक्दैन। अनि आँखाले नि काम गर्न सक्दैन घाममा, त्यही माथि घाम यस्तो बढी चर्को हुन्छ यता दिउँसोको समयमा काम गर्नै सक्दैन। त्यही भएर यत्तिकै बसिरहेको छु साथीहरू म चाहिँ होइन। अनि त्यही हो। अनि साथीहरू आज चाहिँ के अरे म टेलरमा गएको थिएँ तल, बिहान चाहिँ हिँड्दै गएको, फेरि टेलरमा पुगेँ, त्यहाँबाट एकछिन काम गरेँ। अनि फेरि यता हाम्रै आरान चोकमा चाहिँ मेडिकल के अरे हाम्रो भरतपुर आँखा अस्पतालबाट आँखाको शिविर आएको रहेछ, आँखाको चेक गर्नको लागि। किनभने मेरो चाहिँ जहिले पनि यो धेरै भिडियो एडिट गरेर हो होइन, धेरै मोबाइल हेर्नुहुन्छ क्या हो भन्नुहुन्छ। मैले फेरि धेरै भिडियो एडिट गर्छु नि त, अनि त्यो भिडियो धेरै एडिट गरेर होला सायद, अनि आँखाबाट आँसु झरेको झरेको गर्छ साथीहरू, के गर्नु र, यस्तै छ। अनि त्यही भएर चस्माको युज गर्न पठाउनु भएको छ, औषधि नि लेखेर दिनुभएको छ, औषधि त नदिने रहेछ के अरे। अनि त्यही हो, अब एक दिन फेरि जानुपर्छ, एक दिन फेरि मेडिकल जानुपर्छ आँखाको लागि नि। यस्तै छ साथीहरू है। अनि तपाईँहरूकोतिर के कस्तो छ? यता चाहिँ धेरै नै धेरै नै धेरै नै गर्मी छ। अनि तल यहाँ मेरो, मैले अस्ति नै मकै रोपेको थिएँ नि त, हो त्यो मकै खन्न चाहिँ छ बाँकी, काम छ त्यहाँ मकै खन्नको लागि। तर त्यो मकै फेरि अहिले फेरि त्यहाँ फेरि घाम लागिरहेको छ यस्तो चर्को, अनि अहिले चाहिँ सक्दैन खन्नको लागि। अहिले एकछिनपछि चाहिँ खन्न जाने हो। हिजो एकछिन खनेको, जब यति खने एकैछिनमा यति खने थकाइ लाएर, अनि बेलुकामा त ढाड दुखी कम्मर दुखिसकेको जब यति खन्दाखेरि। अब कति कसरी खन्ने हो कि कसरी गर्ने हो काम, फेरि यस्तो अल्छी नि फेरि भन्ने चाहिँ काम गर्नै सक्दैन साथीहरू। अनि के अरे मैले फेरि यो तपाईँहरूको कसै कसैले जान्नुभयो भने भन्नु होला। मैले त्यो अर्को मोबाइलमा चाहिँ मिलेको छ क्या, जानेको नि छ, मिलेको नि छ अलि के अरे त्यो रियाक्सन भिडियो बनाउनको लागि, रियाक्सन भिडियो बनाउनको लागि मिलेको नि छ। यसमा चाहिँ मिलेकै छैन। एप्पल आइडीमा तपाईँहरूले कोही कसैले पनि जान्नुभएको छ भन्नु छ भने भन्नु होला साथीहरू। बोल्दा बोल्दा बोल्न पनि कति आँटेको हो, कहाँ जानलाई आँटेको जस्तो आडी आडी बोल्दै आडी आडी त छुट्याउँदै छुट्टिँदै हो कि छुट्याउँदै हो, शब्दै छुट्टिँदै कहाँ पुग्छ क्या साथीहरू, के गर्नु, यस्तै छ। ल अब चाहिँ म चाहिँ ऊ के अरे कपडा सिलाउन चाहिँ छ, त्यो चाहिँ सिलाउन जान्छु, अरू त छैन। बाहिरको त एकछिनपछि चाहिँ उस गर्न जाने हो म, के अरे मकै खन्न जाने हो। अनि कपडा चाहिँ सिलाउनु छ, चोला सिलाउनु छ, अनि लुङ्गी सिलाउनु छ, यो चाहिँ सिलाउनु छ साथीहरू है। मेरो मेसिन यहाँ सामान यत्तिकै हो यो मेसिन, हो हो हो, पहिल्यै किनेको मसरको मेसिन हो हो हो, ठुलै मेसिन हो यो, तर होइन यो मेरो छ भनेर चाहिँ म सधैँ ओढेर जाने। अस्ति अस्ति सिलाएको लुङ्गी भयो यो दुईवटा, अस्ति भयो, अब फेरि सिलाउनु लाग्यो। अनि के भनौँ, अहिले मेरो आँगनमा चाहिँ यस्तो दामी फुल फुलिरहेको छ साथीहरू। यताबाट रातो यस्तो दामी देखेको छ। वा तपाईँहरूलाई बिरुवा चाहिएको छ भने लिन आउनुहोला भनेर के। हेर्नु कस्तो दामी छ, यता नि फुलिरहेको छ, कस्तो दामी तरिकाले रातो रातो घाम लागिरहेको छ नि त बाहिर त। अनि बाहिरको भ्यू यत्तिको छ, यस्तो दामी छ साथीहरू। अनि मैले चाहिँ यहाँ हिजो मैले खनेको हेर्नु न, तल्ल तल्ल यति हो कि खनेको चाहिँ।
अब यहीँसम्म आज खन्छु कि झैँ लागेको, मकैभन्दा धेरै त झार आएको छ, मलै छैन नि त यहाँ त। त्यही भएर पनि अरूहरूको त्यत्रो त्यत्रो भइसक्यो मकै, हाम्रो चाहिँ यत्रो छ भर्खरै, यत्रो यत्रो कहिले हो यो, कहिले हो, यस्तो छ अवस्था। त्यहाँ चाहिँ नयाँ घर बन्दैछ, छिमेकी गाउँको घर, यता दिदीहरूको घर भइहाल्यो। मेरो फुलबारी चाहिँ यस्तो दामी, फुल चाहिँ यस्तो मौलाएको छ क्या साथीहरू। अनि स्ट्रबेरी नि यहाँ छ। ए फलेको थियो, ए पाकेको रहेछ नि। अनि यता काठ चाहिँ होना पाकेको भएको छ दाइ। अनि काठजना चाहिँ ङा होना रुम हठुँ डयाले के। इला आला आँखा चेक जाके राम्सो दिदी छिनी। ङा माकै नो म्या। हो छ, ङा चाहिँ पिन राले काज दिदी म्या चाहिँ। छिमेकी दिदीसँग कुरा गरेको। अनि मेरो घर साथीहरू यत्तिको छ है त। के ए यो त यो टिकटकमा पनि हालिदिनु पर्यो। टिकटकको साथीहरूले, टिकटकको साथीहरू, म टिकटकमा हाल्दैछु। टिकटकको साथीहरू, तपाईँहरू मेरो घर चाहिँ के अरे फुल भिडियो हाल्नु र भन्नुभएको थियो। यो घर चाहिँ मैले यहाँ युट्युबमा हाल्ने छु फुल भिडियो होइन, हेर्नु होला भन्छु ल। फुल भिडियो, मेरो घरको फुल भिडियो हेर्नका लागि कुमारी राई मगर युट्युब च्यानल सर्च गरेर ट्याक्कै सब्सक्राइब गरेर लाइक कमेन्ट हानिदिनु होला। अनि त्यहाँ हेर्नु होला। यहाँ यत्तिको छ बाहिर चाहिँ, म भित्र पनि अलि देखाउँछु अलि एकछिन चाहिँ। बाहिर चाहिँ यत्तिको छ है त। राति त साथीहरू पुरा पानी परेर अनि पुरा टिन बजिन्छ। माथि त टिन लगाएको छ नि हाम्रो माथि माथि, किचन त माथि छ, त्यहाँ टिन लगाएको छ नि त। ओ त्यहाँ टिन बजेर म त एक्लै कति डराएको, के गर्नु र गाह्रो छ हो। अनि हाम्रो नानी आउने हो कि एकछिनपछि चाहिँ, अनि कहिले आउनुहुन्छ र, म त एक्लै भएँ भनेर बसिरहेको कि। अन्त फुलहरू त कति राम्रो छ नि, स्ट्रबेरी फलेको रहेछ भनेर देखाउनु लागिरहेको थिएँ मैले चाहिँ। खोइ के टिनमा लाउँदा नि नभेट्ने। रातो खासै राम्रोसँग त उस भएन, पाकेको छैन। स्ट्रबेरी हो हो हो, मैले रोपेको कस्तो कि घाममा त नराम्रो आउँछ हो, फेस पनि मान्छे राम्रो भए पो अनि राम्रो आउँछ त न। मेरो सेरोफेरो होइन फुलहरू। ल यहाँबाट देखिन्छ कि फुलहरू यस्तो दामी। उता हो कि यहाँभन्दा त यहाँ राम्रो देखिने रहेछ नि विशेष गरी चाहिँ। ल है त, यस्तो फुलको फुल तपाईँहरूले लिन चाहनुहुन्छ भने मेरो घर आउनुहोला, लिनुहोला भनेर, होम डेलिभरी पनि व्यवस्था छ भनेर क्या। अझ यो पुरा टुप्पो टुप्पो भाँचेर रोपिदिएपछि त यो त कति राम्रो हुन्छ कि, कति मौलाउँछ पानी पुगेपछि त, यस्तो दामी भयो। ल है त, अब त म एकछिन चाहिँ बाहिर त घाम लागिरहेछ, अनि एकछिन चाहिँ हाम्रो त यस्तो राख्ने चलन त थिएन, तर जानी नजानी सिको गर्दै संस्कारहरू सिक्दैछु भनौँ। अनि मैले सिकेँ भने मेरो भविष्यको छोराछोरीहरूले सिक्छ नि त, त्यही भएर हो साथीहरू। होइन, ओहो नि, घरभित्र आउँदा त कति राम्रो भएको के, म फेरि यस्तो भनेर के। अनि घरभित्र आउँदा त घाम पर्दैन के, यस्तो दामी देखिरहेको छ साथीहरू। अनि म यहाँ सरेर हो नि त मैले सबै फुलहरू रोपेको। अनि पहिला त थिएन फुलहरू रोपेर, अनि यो स्ट्रबेरी रोपेको कति छिटो फलेको के, यो त मल नहुँदा पनि के। स्ट्रबेरी खाएँ ल साथीहरू, धोइसकेँ मैले यहाँ। तर यो के मिठो होला जस्तो यसरी हेर्दाखेरि त, टिकटकमा हेर्दा पनि के खाम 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 लाग्ने जस्तो, साह्रै मिठो छ होला है जस्तो देखिए तापनि यो खाँदा चाहिँ त्यस्तो मिठो हुँदैन। अमिलो अमिलो मिठो मिठो गुलियो गुलियो उस जस्तो क्या, ऐसेलु जस्तो हुन्छ। ल है त, अब चाहिँ कपडा सिलाइन्छ, अनि त्यसपछि चाहिँ मकै खन्न गइन्छ साथीहरू। साथीहरू, म चाहिँ घरभन्दा अलिक तल आइसकेँ। हेर्नु है, माथि डल्लो माथि देखिएन कि अहिले त नाइटमा कस्तो दामी देखिन्छ, त्यो डल्लोले यस्तो दामी भ्यू देखिन्छ साथीहरू। यस्तो हो यताको अरूहरूको मकै यत्रो यत्रो भइसक्यो। अनि म चाहिँ कस्तो देखिरहेको छु थाहा छैन है फेरि। म चाहिँ के अरे सिलाउने भनेको सिलाइनँ कपडा चाहिँ। त्यहाँ म त्यो मकैमा मल हाल्नु परेको छ साथीहरू, त्यही भएर मल चाहिँ लिन जानु लाग्यो। अनि मल लिएर आउँछु पहिला, अनि त्यस पछाडि मल लिएर आएपछि चाहिँ त्यहाँ सर्र राखिदिएर अनि खन्ने हो माथि माथिबाट।
अलिअलि त खनेको छु कि, त्यही भएर मल नि हाल्नुपर्छ नि त त्यहाँ। भन्दा पनि पहिला मल हालेर खन्यो भने चाहिँ राम्रो हुन्छ अरे। त्यही भएर मल त पहिल्यै हाल्ने हो, तर अलि पहिला चाहिँ हालिएन, अहिले माथिबाट खन्ने बेलामा हालिदिनु लाग्यो। त्यही भएर त हाम्रो मकै पहेँलो भएर बसिरहेको, अरूहरूको हरियो हुँदा पनि मलै नभएको। फेरि पहिलाको बाँझो बारी भयो नि त हाम्रो। ए यता नि भर्खर रोपिरहेको रहेछ मकै त। पहिलाको हाम्रो बाँझो बारी भयो, अहिले फेरि अहिले चाहिँ मैले भर्खरै उयो यस्तै घाँस थियो, सबै घाँसलाई मारेर औषधि हालेर मारेर अनि बल्ल जोटेर अनि बल्ल रोपेको नि त फर्स्ट टाइम। त्यही भएर राम्रो भएन, खासै राम्रो हुन सकेको छैन, मल नि छैन त्यहाँ। त्यस्तो हो। म चाहिँ झ्याँटी चुकमा मल लिनको लागि जाँदैछु साथीहरू है। अरूहरूको मकै त्यस्तो दामी छ। अनि साथीहरू तल मल लिन गएको त मलै नपाएको मैले त त्यहाँ त अब त्यहाँभन्दा तल यहीँतिर जान नि सकेन म चाहिँ। अनि छैन होला सायद, अलि तल चाहिँ छैन होला, अलि तलै बजारमै जानुपर्छ होला। चोकमा जाँदा चाहिँ भेट्टाएन मैले चाहिँ मल चाहिँ। अनि त्यसपछि अनि नभेटाएपछि चाहिँ युरिया मल अरे, त्यो त भन्न हुन्छ कि हुन्न ल, खासै हाल्न त हुन्न, तर यहाँ अहिले जल्दो बल्दो रूपमा मलै नभएको बेलामा हाल्नु पर्ने बाध्यता भएर हो, नत्र जमिनलाई रुखो बनाउँछ भन्छ त्यस्तो मलले होइन। अनि म चाहिँ खाली हात फर्केर आएँ। अनि यत्तिकै अब खन्छु, अहिले चाहिँ शीतल हुन लाग्यो, 6 नि बजिरहेछ र फेरि शीतल हुन लाग्यो, शीतल हुन लाग्यो। भोलि फेरि ललबरेर आउँछ क्या, ललबरेर यस्तै छ। अनि अब आधी घन्टा एक घन्टा जति कति काम गर्छु, अनि त्यसपछि चाहिँ आउँछु। ल है त बारीमा जाऊँ, मकै बारीमा, मकै बारी दर्याम दर्याम गर्नको लागि जाऊँ साथीहरू सँगसँगै। आएर फेरि गर्मी भएर यहाँ पङ्खा लाएर बसिरहेको म फेरि टक्क। म अब मकै बारी दर्याम दर्याम गर्नको लागि जाँदैछु। यता छ क्या मेरो कोदालो फेरि, अस्ति नै मैले यस्तो खालको कोदाली खोज्दा खोज्दा बल्ल भेटाएर यस्तो खालको ल्यायो भने अलरेडी यो बेड हो कि के हो, यो अलरेडी हुन्छ नि त फलामकै, हामीले हाल्नु पर्दैन, नत्र त हामीले त हाल्नु आउँदैन। फेरि पात पठाइदिनुपर्छ बाबालाई। त्यो यसको के भन्छ भन्नै आउँदैन कि, यसको मिमुङ, मगर भाषा मिमुङ भन्छ के अरे, मिमुङ हाल्नको लागि हामीले जानेको त्यही हो क्या, मिमुङ हाल्नको लागि चाहिँ पठाइदिनु पर्ने हुन्थ्यो। त्यही भएर मैले अलरेडी यो बिट भएको, बिट हो कि बेड हो भएको लिएर आएको कोदालो चाहिँ, तर खासै नमिल्ने रहेछ। यो चाहिँ आलीहरू काट्नको लागि बनाएको रहेछ यो चाहिँ, तर के गर्नु र खन्नको लागि खासै मिलेको छैन, त्यही माथि ढुङ्गै ढुङ्गा छ। यो सल टाउकोमा पर्ने घाम लागेको बेलामा अनि कट्टी दुखेको ढाड दुखेको बेलामा यहाँ बाँड्ने। ल है त गयो अहिले है त म चाहिँ ल। उहुहु, मकै बारी डर्याम डर्याम, मकै बारी ढुङ्गा हेर्नु न साथीहरू, ढुङ्गाको कमी छ र यहाँ घर बनाउनुको लागि ढुङ्गै चाहिन्न यहाँ। यस्तो ढुङ्गा निक्लिन्छ। यहाँ चाहिँ धनियाँ रोपेको अस्ति मैले, धनियाँले त माल के कति राम्रो भयो धनियाँ चाहिँ, यस्तो सानो सानो यी भर्खरको। यहाँको त मकै पनि राम्रो भयो। अनि झारहरू पनि कति छ साथीहरू। अस्ति अझ हामीले ढुङ्गा नि ऊ यता थुपारेर राखेको यी बुढो र म हुँदाखेरि। यहाँ सागहरू पनि राम्रै भइरहेको छ। यी फर्सीको साग, फर्सीको साग राति पानी परेको थियो के अरे, त्यही भएर भिजिरहेछ, मिल्छ मिल्दैन कस्तो हुन्छ। बारी चाहिँ नि हिजो खनेको यति हो, बलै छैन आफ्नो फेरि यस्तो छ। तर मकै कहाँ राम्रो भयो भन्दा यति ठाउँमा चाहिँ राम्रो भयो अरे भयो। यी हेर्नु, साग पनि यहीँ राम्रो भयो, मकै पनि यहीँ राम्रो भयो। किन भन्दाखेरि यहाँ हामीले त्यो यो फोहोर जलाउँदाखेरि यो सबै यहाँको घाँसहरू जलाउँदाखेरि यहीँ जलाएको थियो नि घसेटाहरू, त्यही भएर यहाँ राम्रो भएको मल भएर। अरू ठाउँमा त राम्रै छैन, त्यो पनि किराले खाएर चाहिँ के हुन्छ, फले खाने हो नखुवाए के खानु र साथीहरू, पहेँलै भएर बस्यो, मलै पाएन, भोलि ल्याएर हाल्नु पर्ला। त काँक्रो नि छ बरु, काँक्रो चाहिँ राम्रै छ। अब खन्छु है त साथीहरू ल।
साथीहरू, राति भइसक्यो है, म त करा जम्मा अँध्यारो भइसक्यो। भित्र त मैले बत्ती नि बालेको छैन। अब नि यो बत्ती नबाल्दाखेरि त ल हात खुट्टा बाहिरै धोएर आएँ, यो चाहिँ राख्छु ठाउँमा। अनि त्यसपछि भित्र म त बत्ती बाल्न नि आएको थिएन कि यति गरियो। यस्तो कम्मर कट्टी दुख्छ नि साथीहरू, यति काम गर्दा पनि के गर्नु, शरीरै यस्तो छ। यो मेरो फेरि ठस ठस गर्ने बानी के बस्यो बस्यो नि। अनि के गर्नु र, बोल्छु ल है त। यतिको हो। अब खाना बनाउने हो, माथि जान्छु किचनमा, खाना बनाउने अनि खाने, अनि कपडा सपडा नुहाउने, कपडा सपडा धुने अनि सुत्ने हो साथीहरू होइन। अनि एकछिन तपाईँहरूलाई मेरो छतबाट यति मलाई त त्यो मकै गोड्नलाई त 3-4 दिनै लाग्ला जस्तो छ साथीहरू, एक यति पनि भ्याएको छैन। अब के गर्नु र। अनि फेरि छतबाट चाहिँ यस्तो दामी भ्यू देखिन्छ साथीहरू दलदलेको, यस्तो सर। अनि छतमा जाँदा चाहिँ पहिला चाहिँ हामी मेरो बुढासँगै हुँदा चाहिँ घर आउँदा चाहिँ हामी छतमा गएर अनि कुर्सी लिएर जाने अनि गफ गर्दै बस्थ्यौँ, तल हेर्दै हावा खाँदै। यस्तो गर्मीमा त हुन्थ्यो नि होइन, कस्तो आनन्द लाउँथ्यो। अनि अहिले त म एक्लै त्यो छतमा निक्ल्यो भने त मलाई कस्तो नरमाइलो लाउँछ क्या साथीहरू, पसिना पसिना भयो। अनि छतमा एक्लै निक्लिँदा त अस्ति अस्ति दुई दुईजना निक्लिँदा, अहिले एक्लै निक्लिँदा कस्तो यता यता कोठा कोठामा त्यस्तो केही लाग्दैन होइन। त्यहाँ छतमा निक्लिँदा चाहिँ दुईजना यहीँ निक्लिएको अनि गफ गरेको कति याद आउँछ साथीहरू, के गर्नु र। तर त्यस्तो छतमा अनि भ्यू हेर्नको लागि नयाँ नौलो ठाउँ जस्तो लाग्ने नि। यता चाहिँ मैले बन्द गरेर गएको थिएँ, यहीँ तलै भए पनि अब के गर्नु, धन सम्पत्ति त छैन, बन्द त गर्नै पर्यो है। ल यहीँ झन् बत्ती बल्दै छ कि, अनि त्यस्तो याद आउँछ। सो यही हो, म छतमा गएर चाहिँ तपाईँहरूलाई देखाउने छु अनि खानासाना पकाएर खाएर अनि देखाउँछु। ल है त साथीहरू, म चाहिँ खानासाना खाएर पकाएर नि खाइसकेँ। अब यता छतको भ्यू तपाईँहरूलाई छतबाट हाम्रो यस्तो दामी भ्यू देखाउन गइरहेको छु हजुरहरूलाई। हेर्नु न यस्तो अब हेर्नु है, यस्तो शीतल छ यहाँ साथीहरू तल। ओहो झिलिमिली कस्तो दामी देखिन्छ क्या तर दलदले बजार। साथीहरू यस्तो दामी देखिन्छ दलदले बजार, जुम गरी गरी हेर्ने अझै यस्तो झिलिमिली। अनि यहाँ ठ्याक्कै एकजना मात्रै हुँदा त सम्झिन्छ हो, पहिले दुईजना भएर गफ गरेर बसेको। यस्तो दामी छ अनि भ्यू, अनि शीतल हावा आउँछ नि त, त्यही भएर पनि। ए अनि यहाँ पानी परेर पानी चाहिँ यहाँ छ क्या यस्तो। हाम्रो किचन अब ढोका थुनौँ, तल जानुपर्ने हुन्छ। ल दुईजना कि के हो, एउटा हातले त धन्नै मिल्यो कि। ल प्रभु लगन चुकाइदियो। ल है साथीहरू, फाइनली साथीहरू आजको भिडियो यति नै साथीहरू। रातिको 8 बजिसक्यो, म चाहिँ सुत्न लाग्यो। अब चाहिँ आजको भिडियो यति नै। तपाईँहरू सम्पूर्णलाई अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब नगर्नुभएका नयाँ नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला। Thank you for the watching. Bye bye guys, love you all.